Hello everyone, welcome to another video. So GRDBL को चार्ट हेर्ने हो भने यो चाहिँ एकदम राम्रोसँग बढिरहेको छ र यसको चाहिँ लङ टर्मदेखिकै एनालाइसिस गर्ने हो भने यसले चाहिँ यो अघिल्लो बुलमा चाहिँ यो लगभग यो 520 को लेभलमा चाहिँ प्राइमरी डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि प्राइमरी डिग्रीको जुन यो सेकेन्ड वेभ हुन्छ यो चाहिँ लगभग यसले 180 को लेभलतिर कम्प्लिट गर्यो र अहिले यो जुन मुभ भइरहेको छ यो चाहिँ प्राइमरी डिग्रीको थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको यहाँ हामीले देख्न सक्छौँ। र यो प्राइमरी डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको इन्टर्नल वेभहरू चाहिँ first, second, third, fourth, fifth गर्दै यसरी फर्म हुने गर्छ। र यहाँनिर हामीले देख्न सक्छौँ यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि फेरि एउटा फर्स्ट वेभ फर्म गर्यो र यो फर्स्ट वेभ चाहिँ त्यति क्लियरली राम्रो फर्मेसन पनि छैन। यो फर्स्ट वेभ जाँदाखेरि यसको प्राइसमा चाहिँ एकदम धेरै ओभरल्याप हामीले देख्न सक्छौँ। त्यसैले यो एउटा लिडिङ डायगोनलको चाहिँ प्याटर्न यहाँ फर्म भएको हुनसक्छ र यो लेभलमा यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ र जुन एउटा थर्ड वेभ हुन्छ लगभग यसले 920 को लेभलमा कम्प्लिट गर्यो, त्यसपछि फेरि फोर्थ वेभको डाउन आयो र अहिले यो जुन मुभ भइरहेको छ यो मुभ भइरहेको भनेको चाहिँ फिफ्थ वेभको लागि हो। र यो फिफ्थ वेभ जाँदाखेरि पनि यसको हामीले इन्टर्नल वेभ हेर्ने हो भने first, second, third, fourth, fifth गरेर यहाँनिर कम्प्लिट भइसकेको हामीले देख्न सक्छौँ। र यो लेभलमा चाहिँ एउटा थर्ड वेभ चाहिँ कम्प्लिट भएको जस्तो यहाँ फर्मेसन हामीले यहाँ देख्न सक्छौँ। र लगभग यसले चाहिँ यदि यो 1200 को लेभलमा चाहिँ टप लगाइसकेको हो भने अब आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ डाउन आएर यो 956 देखि 802 को लेभलसम्म आउन सक्छ र यो लेभलमा आएर चाहिँ यो फेरि एकचोटि फर्केर फिफ्थ वेभको लागि जान सक्छ। र यो चाहिँ आउने दिनमा कुन लेभलमा सपोर्ट लिन्छ त्यही अनुसार हामीहरूले चाहिँ फिफ्थ वेभको टार्गेट निकाल्न सक्छौँ। र यसको चाहिँ चार्ट इलियट वेभ अनुसार हेर्ने हो भने आउने समयमा चाहिँ यसमा चाहिँ हल्का साइडवेज टाइपले करेक्सन आएर चाहिँ यो 956 देखि 802 को लेभलमा आउन सक्ने मैले देखेको छु। र यसको चार्टमा चाहिँ हामीले अघिल्लो बुलदेखि यो ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यहाँ यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो लेभलमा सेकेन्ड वेभ र यहाँबाट हेर्ने हो भने जेनरली थर्ड वेभ जाने भनेको चाहिँ यो 1.600 को लेभलमा हो र यो चाहिँ एउटा मिनिमम टार्गेट हो। यसले चाहिँ यो लेभल पनि ब्रेक गर्यो र अहिले 2.600 को लेभलतिर गइरहेको छ र थर्ड वेभ एक्सटेन्ड हुँदाखेरि चाहिँ यो 2.600 को लेभलसम्म पनि पुग्न सक्छ र यसमा हामीले राम्रो खालको एक्सटेन्सन यहाँ देख्न सक्छौँ। र लगभग यसको जुन यो टप हुन्छ यो चाहिँ यही 1200 को लेभलमा लागिसकेको पनि हुनसक्छ र अहिले नै पुरै राम्रोसँग कन्फर्मेसन चाहिँ मिलिसकेको छैन यो लेभलमा टप लागेको। आउने दिनमा अझै यो लेभलबाट बिस्तारै तल जान्छ भने त्यो बेला चाहिँ हामीहरूले यो लेभलमा टप लगाइसकेको भनेर मान्न सक्छौँ। र यसको चार्टमा चाहिँ हामीले अब आरएसआई लगाएर हेर्ने हो भने प्राइसले चाहिँ यहाँनिर हायर हाई यहाँ फर्म गरिरहेको छ र आरएसआई हेर्ने हो भने चाहिँ आरएसआईले चाहिँ यहाँनिर लोवर हाई फर्म गरिरहेको छ। त्यसैले यहाँनिर हामीले क्लियरली एउटा बियरिस डाइभर्जेन्स देख्न सक्छौँ। त्यसैले आउने दिनमा चाहिँ यो लेभलबाट चाहिँ एउटा करेक्सन आउन सक्ने प्रोबेबिलिटी एकदमै हाई छ र यही लेभलमा चाहिँ टप लागिसक्यो कि सकेन भनेर चाहिँ अहिले नै कन्फर्मेसन चाहिँ मिलिसकेको छैन। जुन यो फिफ्थ वेभ छ यो फिफ्थ वेभ पनि एक्सटेन्ड हुन पनि सक्छ र यदि फिफ्थ वेभ एक्सटेन्ड हुने हो भने पनि यो एकलट डाउन आउन सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र तपाईँहरू चाहिँ यसको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको जुन एउटा मोस्ट लाइकली सिनेरियो हुन्छ त्यो सिनेरियो तपाईँहरूलाई बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।